So hello guys, what's up? It's your Toxic Dipesh Paudel. Welcome back to the new video guys. अनि आज हाम्रो साथ हुनुहुन्छ ब्लिबर ओपी।
या।
अनि आज हामी गर्नेवाला छौँ रियाक्सन अन,
आज होइन, सधैँदेखि गर्दै आएको रियाक्सन हो। आज चाहिँ नयाँ भिडियोमा रियाक्सन गर्दैछु।
स्याभेज इलेक्सन मिमहरू। अनि हजुरहरूले हेर्नु भएको छैन भने हेर्नु अनि रमाइलो गर्नु। ल गाइज, यति भन्ने भिडियो सुरु गरिदिउँ।
सुरु गरिदिउँ, एडिटरलाई गाह्रो भइसक्यो।
यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ।
अनि
घन्टी बज्यो यार फोनको।
डिस्क्लेमर है।
भोट केमा?
बा, भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
यति हुनुपर्छ।
टुप्पी।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि त्यसो?
घन्टी।
यति हुनुपर्छ, यति। नाम एमाले भन्नु।
अनि हाम्रो पार्टी
रोकेर बोलौँ है। नाम एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, जे प्रचण्डको के अरे?
तारा तारा।
तारा माटो साटो जेसुकै भन्नुहोस्, तर सिम्बल के हो?
मतलब होइन,
घन्टी। यति भएपछि जित्न केही गाह्रो लाग्दैन।
एउटा फेरि अर्को दाइ छन् फेरि पुङलुङ पुङलुङ पुङलुङ।
ल हेरिदिउँ।
चाहिँ यो पहिलो लाइनको तेस्रो कोठा।
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
वर्षमान पुन
बसमान पुनले त मुजी त पुण्य भोट लिन आउने मुजीला भने पढ खोलेर देखाउने मै हो।
आमा बुढी आमा रुनु भएको थियो नि बालेनले नभेटेको।
मैले पनि अघि भर्खरै हेरेको बिहान दिउँसो मलाई
त्यही त। कहाँ नभेटेको गएको बालेन दाइ यार, यस्तो हर्कले भेटेर गयो, हजुरले भेटेर गएन भनेर त्यहाँ चिन्ता दुखेर
अनि बिरामी भएको मान्छे होइन?
बिरामी भएको मान्छे हले हेर्ने भनेर आएको रे। अब भोटमा जितेपछि चाहिँ जानुपर्छ ल भेट्न उहाँ आमालाई।
त्यसो गर्नु भएन नि त। सँगै
सँगै हामीले पनि लिएर जानु।
ये साला कर क्या रहा है यहाँ पे?
विजय साई।
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
साइको।
आरएफएलले के पढ्यो होला, के बुझ्यो होला, आफ्नो त के अरे त्यो किडनी फेल हुँदा मुल्के लाग्यो भन्ने मान्छे त हो।
आफै त दुई दुईचोटि फेल भएर बसेका छन्।
लगाइदियो।
रुतुतुत त मन पर्यो।
गगन थापा जस्तो त पार्टी त होइन होइन तिमीहरू। गगन थापाले चाहिँ के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
अरे साला अलगै फ्रड चल रहा है।
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
ल्याइसके त हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोको वा पोखरा जान्छु भने हो नि भनेर उत्रेँ म।
प्युठानको होनहार व्यक्ति जेनजी।
ओ जेनजी हो।
चुप कर बे कुत्ते।
मतलब एमालेको झन्डा चाहिँ किन उठायो भने
भनेपछि आतङ्ककारी त यो पो रहेछ।
एमालेको झन्डा उठायो, जेनजी म यो भनिरहेछ। जेनजीले त घन्टीलाई भोट हाल्छ नि।
मेन आतङ्ककारी त यहाँ रहेछ साथीहरू।
ल हेर्छु
डोको बुन्ने है।
है म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरेर जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है? म के न के हुन्थ्यो होला।
पैसा डढेको हिसाबले चाहिँ भएन नि। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास भयो। देउबाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो होला।
डढ्यो हो त।
घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ।
घन्टी भन्ने पार्टीलाई देश जलाउने हो भने घन्टीलाई भोट हाल्नु होला।
अच्छा,
किरिसका सुनेका
ठीक है। देश बचाउने हो भने फर्स्ट भेराइटी रुखा दिनु होला, रुखा आउँदा मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
के गर्नु परेन?
धरानका हर्क साम्पाङज्यूले बालेनलाई म कुनै हालतमा
अहिले त फेरि त के अरे खै के को के भन्छ त्यसलाई, अदालतले हो कि होइन फैसला गरेको, घन्टी बजाउन पाउँदैन भनेर राष्ट्रपति न्युज सुनेछौ? अब घन्टी बजाएर प्रचार प्रसार गर्न नपाउने रे के?
किन
घन्टी अब डराइसके सिधा रिप्लाई
जित्न दिँदैन भनेछ क्या झावा 5मा।
बिचरा अनि खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन दिनु न त अनि।
I love you भन्नु
A few moments later.
ए साथी दाइहरूले त्यो भिडियो देख्नुभयो कि नै?
के
लाइक काङ्ग्रेसको झन्डा बोकेर हुन्छ, बालेनले बालेनसँग फुटिँदै जान्छ, काङ्ग्रेसको झन्डा लुकाइदिन्छ भनेर।
बालेन दाइले देखाइदिन्छ कि झन्डा झन्डा भनेर।
हरि त्यो भिडियो चाहिँ
आउनुभयो।
म भन्दै चौमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
भोट चाहिँ केमा हाल्ने?
भोट एमालेमा।
अब किन बाटोमा हिँड्ने छोरालाई गोली हानेर मारिदिन्छन्? त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन्, छोराहरू बच्छ।
एकदम एकदम।
ऊ हामी पहाडमा ढुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो, गगन थापा आइसक्यो।
जिताउन आएको हो।
कतारबाट बाला जिताउन भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, यसो प्रसादको रूपमा खाना हुन्छ।
फेसबुकमा स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि, जाँठी त जस्तो चाक हलाउने र केटाहरू चाक हलाउने साँपरा देखाउने जस्तो हो र।
दुध देखा पैसा पनि त तैँले लगेर दिन।
चिन्दैन
त्यो क्या हो? ज्योति मगर।
ज्योति मगर साँपरा हलाउँदै हिँड्ने खालको त्यही त भने त जस्तो भनेर।
तपाईँ दिनबाट पढाउनु हुनु, हामी पर्खेको परेको छौँ त, कति पर्खिनु अब यहाँ? 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
चाहियो धनी पूर्जा होइन? त्यो आउँदैछ।
आउँछ आउँछ। होइन त्यसो के धनी पूर्जा आएर मात्रै भएन नि त।
अनि के
म दिन्छु, म
कतिको लाग्यो?
अब यस्तो छ कि थर्काइदिने, तेरो नक्सा म दिन्छु ओडामा आइज भनेर थर्काइ, यस्तो भोट माग्ने अब गाह्रो छ।
चुनाव यहाँहरूलाई चाहिँ
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
के रे बुझेन अलि।
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
ए पसिना।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको नि, तपाईँलाई थाहा छैन? हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो यहाँ।
मात्र
6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले?
के छ अवस्था, के छ?
बाले ग्यासको पाइप त पुऱ्याउँछन्, ग्यास पनि पुऱ्याउँदैनन् कि, पाइप मात्र पुऱ्याउँछन्, ग्यास चाहिँ किन्नै पर्छ आफैले। त्यही भएर देख्नु भएन रेल टिकट काट्नु भयो कि रेलको? काट्यो कि नै?
गएर घुमेर नै आएको।
अनि त्यो छुक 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 हानौँ यता बुढोलाई।
चुनावको
अवस्था हावा यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्ने त्यसलाई लागौँ कि भन्दैछु।
स्वच्छ नेपाल।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ
कसले बालेन शाह त छिक्ने प्रधानमन्त्री।
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy me?
केपीओलीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीओलीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले नै मासु भात बाँड्दैन घन्टीले, कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न।
ए होइन, थाहा छ महावीर पुनले त उल्टै पैसा पाइरहेको अरे त, 15 लाख कमाइसकेर 5वटा गाउँबाट। ल के भन्नु अब
दाइ, उतै दाइ के अङ्कलतिरै जानु पर्यो।
अरूले के अरे के भन्नु पर्ने, महावीर भन्नु पर्ने कि प्रधानमन्त्री भन्नु पर्ने? मलाई के अरे, मलाई दाइ भन रे, हरि भयो कि महावीर पुन पनि नदियो।
भोट दिनु मन लाग्यो न
उल्टै अहिले पैसा के अरे प्रचार गर्नलाई पैसा चाहिन्छ नि, हामी दिन्छौँ भन्ने त्यस्तो छन् तिनीहरूको अडियन्स भन्ने
कस्टमर।
त्यही सब सेम भोटरहरू
लाएर खान्थे नि।
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि।
त्यसलाई हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरामा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले।
किन अनुमति
त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डढाउनु पाए झन् राम्रो हुन्थ्यो, अब डढाउनै पाएन क्या।
उड्यो एउटा पानी त्यो पौडी खेलिरहेको थियो।
Not bad, not bad. Now you...
Rabi दाइको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने हो।
दामी।
केपीलाई त म मर्छु बरु भोट दिन्न, पहिले दिएँ, भ्रष्टाचारी केपी हो, अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
सबैले ताली दिने भए राम्रो हुन्थ्यो।
घन्टी दिनु घन्टी।
Gelo no copo, piscando a fachada, gatinha rebola na vibe acelerada. No Prada, no Prada, no vibe acelerada. Gatinha rebola na vibe acelerada. No Prada, no Prada, no vibe acelerada.
30 वर्षदेखि त्यही नै ग्यासै बाँड्छु भनेर चुनाव लडेर र जितेर हुन्छ, के गर्न सक्यो केपी शर्मा ओलीले?
भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
बुढो बोल्नै सकेन।
विमल बोलो सुबह केसरी।
त्यस्तो देखेर
तपाईँलाई केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली।
ल गाइस,
हाम्रो टिकटकमा नि यस्तै एउटा भिडियो भाइरल छ, गएर टिकटक लिङ्क तल डिस्क्रिप्सनमा छ, हेर्नु।
अनि आजको भिडियो चाहिँ यति नै थियो।
सक्यो,
धेरै बकवास नगरौँ। अनि कुन कुन भिडियो कुन चाहिँ सेक्सन चाहिँ एकदम बबाल लाग्यो होला त्यो पिन गर्न मिल्छ कमेन्टमा, गएर पिन गरिदिनु होला। कमेन्ट चाहिँ हामीलाई चाहिरहेको छ, अनि फलोवर्स पनि चाहिरहेको छ। अनि हल्का लाइक पनि दबाइदिनु गर्नु होला। के हो लाइक भ्युज मस्त गइरहेको, लाइक चाहिँ हान्ने होइन हजुरहरूले।
के कसले
कसको नजर लागेको छ त्यो नजर पुगाउनु पर्ने भएछ, पूजा राख्नुपर्छ कि दाइ?
राख्नुपर्ने भयो त।
ल यति भन्दै आज
चौरासीमा आउनुपर्ने भयो। अब
यति भन्दै आजको भिडियो चाहिँ
यहीँ समाप्त गर्छौँ। अनि कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो नलाग्यो सब्सक्राइब बटन उ त्यो रातो अनि घन्टी टिक एक लाइक हान्नु ल। ल स्टार्ट ए बन्द।